आज खास गरेर अलि महत्त्वपूर्णमा अर्थ मन्त्रालयको प्रस्तावमा धुर्मुस सुन्तली फाउण्डेशनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दाखेरिमा जुन कर थियो त्यसको चुक्ता गर्नुपर्ने, असुल उपर गर्नुपर्ने अग्रिम कर छुट दिने भन्ने निर्णय भएको छ। अर्को चाहिँ नेपाल चीन सिमानाको तातोपानी झ्याङ्मो स्थित सीमा चिन्ह स्तम्भ 53-1लाई यथास्थान संयुक्त रूपमा पुनः स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ। अरू बाँकी निर्णयहरू हामी फेरि भोलि नै यहाँहरूसँग बस्नेछौँ।
मन्त्रीज्यू, विशेष गरी अहिले देशव्यापी रूपमा बाढी पहिरोको जुन किसिमको चपेटा छ, ताप्लेजुङबाट मात्रै आज दिउँसो 1 बजेतिर एकजना मान्छेले फोन गरेर हामी लगभग यहाँ 15वटा बस्ती विस्थापित भएको छ, तर न राज्यको टोली आइपुगेको छ न त चाहिँ कुनै राहत र उद्धारको काम भएको छ भन्ने किसिमको सन्देश दिनुभएको थियो। त्यस्ता धेरै घटनाहरू छन्। पक्कै पनि मन्त्री परिषदको बैठकमा यो विषयमा पनि बाढी पहिरो उद्धार राहतको सन्दर्भमा कुराकानी भयो होला। के कुराकानी भयो र सरकारले यसलाई ऱ्यापिडली चाहिँ उद्धार र राहतमा जाने विषयमा चाहिँ के निर्णय गरेको छ, के छलफल गरेको छ?
यसमा यो विषयमा के भयो भने आजै संसदमा गृहमन्त्रीज्यूले यो बाढी पहिरोका विषयमा डिटेलमै संसदमै बोलिसक्नु भएको छ। त्यसकारण सरकारको आधिकारिक धारणा त्यही नै हुने भयो र यहाँले भन्नुभयो जस्तो असाध्यै दुःखद घटना भयो हैन, धेरै मान्छेहरू विस्थापित हुने, मृत्यु हुने, धनजनको क्षति हुने जुन अवस्था बन्यो त्यसको निम्ति प्रधानमन्त्री पनि घटनास्थल पुग्नु भएको छ हैन, प्रधानमन्त्री सहितको टोली पनि पुगेको छ। र हामीले तत्काल यो घटनाबाट राहत एउटा पुनर्स्थापित गर्ने र सबभन्दा पहिले त रेस्क्यु कुरा भयो, मान्छेलाई रेस्क्यु गरिसकेपछि बल्ल त्यसलाई राहत र पुनर्स्थापनाको कुराहरू हुन्छन्। त्यो हाम्रा नियम कानुन सबैमा व्यवस्था भएकै कुरा छ र मूल कुरा हाम्रो यसलाई उद्धारलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरा मुख्य कुरा हो। त्यसका निम्ति प्रधानमन्त्रीज्यूले घटनास्थलमा गएर पनि निर्देशन गर्नुभएको छ र यहाँ पनि हामीले यो विषयमा संसदमा पनि कुरा उठेको छ र संसदमा जवाफ पनि दिइसकेका भएको हुनाले यहाँ पनि तदारक गर्नुपर्छ भन्नेको एउटा अनौपचारिक छलफल स्वाभाविक रूपले भयो। त्यति मात्रै होइन, आज मात्रै सुदूरपश्चिममा हाम्रो त्यहाँको सुदूरपश्चिमको आन्तरिक मामिला मन्त्रीज्यू चढ्नुभएको गाडी दुर्घटना हुँदा त्यहाँ मन्त्रीज्यूको श्रीमती र उहाँको भाउजूको अन the spot death भएको छ भन्ने पनि खबर त्यहाँ गृहमन्त्रीज्यूले यहाँ जानकारी गराउनु भयो र त्यसमा अब त्यहाँको आन्तरिक मामिला मन्त्रीज्यू, पिएसओ, ड्राइभर उहाँहरू चाहिँ फेरि कोहलपुरमा ल्याएर उपचार भइरहेको छ भन्ने कुरा पनि भयो। र यो देशभरि अब यो हाम्रो जुन यो अहिले प्री मनसुन जुन भइरहेको छ, अब यो तत्काल घटना घट्दा बित्तिकै राहत र उद्धारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको छ। गृह मन्त्रालय यसको तयारी गरिरहेको छ।
मन्त्रीज्यू, बजेटको सन्दर्भमा जुन सत्ता साझेदार दलभित्रको सहमति भन्ने सन्दर्भको छलफल केही विषय प्रवेश भयो?
आज क्याबिनेटमा त्यो विषय प्रस्ताव छलफल भएन, तर यो विषयमा अलि पहिलेबाट अलिक डिटेलमा बसेर अब कहाँनिर के के भयो भन्ने कुरा जसरी हामी बजेटभन्दा पहिले पनि बस्ने गर्छौँ अनि त्यसै गरेर बजेट यो पारित हुनुभन्दा अगाडि एकचोटि बसेर छलफल गर्ने भन्ने कुरा चाहिँ भएको छ। तर आज त्यो विषयले केही प्रवेश पाएन, किनभने अर्थमन्त्रीज्यू पनि संसदमा मन्त्रालयको छलफलको कार्यक्रममा हुनुभएको हुनाले त्यो विषय यहाँ छलफल